आज नेपालीहरूको महान पर्व विजयादशमी। नेपालीहरूले आजको दिनदेखि पूर्णिमासम्म ठूला बडा र मान्यजनको हातबाट टीका र आशीर्वाद थापेर मनाउने गर्दछन्। तर आज दशैँको टीकाकै दिन रोजगारीको लागि व्यावसायिक काम र अन्य कामले विदेश जानुपर्नेहरूको पीडा फरक छ। रोजगारीको सिलसिलामा विदेश जानेहरू आज मनमा पीडा र गहभरी आँसु बोकेर त्रिभुवन विमानस्थल हुँदै विदेशिएका छन्। परिवार र आफ्नो भविष्य बनाउनका लागि र अर्को वर्षको दशैं राम्रो बनाउनका लागि उनीहरू विदेश हानिएका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको यो दृश्यले नेपाली युवाहरू र उनीहरूको परिवार कति विवश छन्, जो मुख्य चाडबाडका बेलामा पनि बिछोडिन बाध्य भए, त्यसको चित्रित गरेको छ। विमानस्थल प्रस्थान गेट बाहिर दशैँको टीकाको दिन विदेशी लागेका केही फोनमा भन्दै थिए, दशैं यस्तै हो परदेशी जीवन, राम्ररी चाडबाड मनाउनु भन्दै उल्टै परिवार र साथीभाइलाई सम्झाउँदै विदा भए।